पहिलो यूहन्नाको पुस्तक 4 अध्याय यसको 21औं पद। हामीले उहाँबाट यो आज्ञा पाएका छौँ कि जसले परमेश्वरलाई प्रेम गर्छ त्यसले आफ्नो भाइलाई पनि प्रेम गर्नुपर्छ। परमेश्वरसँगको भक्तिपूर्ण सम्बन्धभन्दा ठुलो त अरू केही पनि होइन भनेर अगाडि बढिरहेका मानिसहरू धेरै नै देख्न सकिन्छ। हामीहरू बाहेक अरू बाँकी सबै मानिसहरू पापी छन् अनि ती पापीहरूसँग सम्बन्ध बढाउनाले हामीहरू पनि पापी हुन पुग्नेछौँ भन्ने खालको विचारले तिनीहरूलाई बन्धक बनाएर राखेको छ। उनीहरू मात्र स्वयं पवित्र छन् अनि अरू बाँकी सबै मानिसहरू पापी छन्। त्यसैले ती पापीहरूलाई घृणा गरेर समय मिल्ने बित्तिकै तिनीहरूलाई नाश गर्नुपर्छ भन्ने विचार राखेर काम गर्ने व्यक्तिहरू अनि त्यस प्रकारको एउटा विशेष समूह आज हाम्रो वरपर समाजमा छाएको छ। तर प्रभु येशू ख्रीष्टका उपदेशहरू अनि परमेश्वरको प्रेम उक्त विचारहरूभन्दा धेरै फरक छन्। जब हामीहरू पापी थियौँ तब हामीलाई पापदेखि क्षमा दिएर उद्धार र मुक्ति दिनको लागि परमेश्वरले हामीहरूसँग प्रेम गर्नुभयो अनि आफ्नो एकमात्र प्रिय पुत्रलाई हाम्रो निम्ति दिनुभयो। यही विचार हरेक इसाईहरूको हृदयमा हुनुपर्छ भनेर हामीलाई पवित्र बाइबलले सिकाउँदछ। आफ्नो अगाडि देखिएको भाइलाई यदि तपाईँ प्रेम गर्न सक्नुहुन्न भने नदेखिनुहुने परमेश्वरलाई अनि पवित्र आत्मालाई पनि प्रेम गर्न सकिँदैन। पहिलो यूहन्नाको पुस्तक 4 अध्याय यसको 20 पदमा यसरी भनिएको छ, यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटो हो, किनकि आफूले देखेको आफ्नो भाइलाई नै प्रेम नगर्नेले नदेखेका परमेश्वरलाई प्रेम गर्न सक्दैन। परमेश्वरलाई र आफ्नो भाइलाई प्रेम गर्नु भनेको एउटै सिक्काका दुईवटा पाटा जस्तै हुन्। परमेश्वरसँग उहाँको नजिक हुने अनि परमेश्वरसँग प्रेम गर्नुले हामीलाई अरू मानिसहरूबाट अलग वा टाढा कहिल्यै बनाउँदैन, बरु अरूहरूका कमी कमजोरीहरूलाई, पापहरूलाई क्षमा दिएर प्रेम गर्ने शक्ति हामीहरूमा अझ बढी मात्रामा प्रदान गर्नेछ। केवल प्रेमद्वारा मात्रै अरूलाई परमेश्वरको निम्ति पाउन सकिनेछ। हामीहरूले अरूहरूलाई प्रेम गरे जस्तो या उनीहरूलाई प्रेम गर्ने ढोंग वा नाटक गरेर जस्तै नगरौँ, देखावटी प्रेम नगरौँ, तर हृदयदेखि नै व्यवहारिक प्रेम गरौँ। देखावटी वा ढोंगी प्रेम केवल थोरै समयको लागि मात्र रहन सक्छ, तर हृदयदेखि नै हुने प्रेम व्यवहारिक हुन्छ। त्यस्तो प्रेम बढ्दै जान्छ र असल काम गर्ने रूप लिन्छ। हामीहरूसँग अरूहरूको निम्ति जति बढी प्रेम गर्ने मापदण्ड छ, त्यति नै मात्रामा परमेश्वरसँग पनि प्रेम हुनेछ। परमेश्वरले यहाँहरूलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।